के गर्दै हुनुहुन्छ हौ?
सर, म कोदो रोप्ने यहाँ झार उखेल्दैछु, झार काट्दैछु सर। छेत्री बाहुनले त सुब्बाहरूले अब बिहे गर्थे, अनि त्यहाँदेखि किन्न आउँथे, दिने, यसैले जग्गा जमिन जोड्थे। तपाईँलाई कति मुरी चाहियो सुब्बा साहब? 10 मुरी चाहियो। यस्तै यस्तै गर्दै खस बाहुनले थोरै सुब्बाहरूलाई कोदो, धान, राँगा पैसा दिएर त अनि सर सुब्बाको खस बाहुनको कहाँ के पर्छ त? सुब्बाहरूले पहिलेदेखि नै टाइट गरेको भए, जाँड रक्सी बन्द गरेको भए हामी खस बाहुनले जग्गा जमिन लिन पाउँथ्यौँ र। सुब्बा साहबहरू इमान्दार हुनुहुन्छ, हामी खस बाहुन जातिलाई टिकाउनुहुन्छ। सुब्बा साहब भनेको हाम्रा एकदम देवता हुन् भनेर चाहिँ म सुब्बाहरूलाई चाहिँ त्यसो भन्छु। र यो कुनै सुब्बा साथीहरूलाई, कुनै कुलपितृ गर्नेहरूलाई पनि यो कोदो दिनका लागि आफ्ना साथीहरू अब तङ्बा खाने कोही कोही भित्र लुकेर खाने छन्। अहिले त सुब्बा साथीहरूभन्दा पनि हामी खस बाहुन जाति नै बढी तङ्बा खान्छौँ सर, के गरौँ अब सुब्बाले छोड्दै गए। सुब्बाको इतिहासमा भे बर्खीमा पहिलो तङ्बा लाउने यही हो। अहिले सुब्बाहरू चाहिँ अब कोदो किन रोप्नु र, तल ऊ खुदी पाइहाल्छ होइन, बत्ती जाँड पकाउने। पाहुनाहरूलाई चाहिँ वरिपरि राखेर कोही पिछिङ बाँड्ने, कोही तङ्बा बाँड्ने, कोही अचार बाँड्ने, 10-12 जनाको एउटा ताँत हुन्थ्यो क्या सर। अनि वरिपरि अनि लोकन्तीको एकदम एउटा सिनार आउँथ्यो, हजुर लिइदिनु पर्यो, तपाईँका लोकन्तीहरू सबैले चाहिँ पक्रिदिउन् हजुर भन्ने एउटा त्यहाँको एकदम सरदार हुन्थ्यो होइन। अनि त्यहाँदेखि एकदमै, अनि त्यहाँदेखि यही तङ्बाले उठाउने हुन्थ्यो, यही तङ्बाले बसाउने हुन्थ्यो। यही यो तङ्बा भनेको एकदम सुब्बाको चाहिँ पूर्व कुल पितृ अनि दुङदुङे गर्छन् सर है।